गुरुबा गुरुमाहरू नमस्कार। म आज यहाँहरूलाई संक्षिप्त उत्तर र विवेचनात्मक उत्तरको भेदका विषयमा आफूले जानेको आफ्नो अनुभवको कुरो केही गरौँ कि भनेर आएको छु। म धेरै बेर लाउँदिनँ। तपाईहरूलाई मेरो भिडियो मन परेको छ भने कृपया बाँडिदिनु होला, धेरै ठाउँमा पठाइदिनु होला। सब्सक्राइब गर्न बिर्सनु भएको छ गर्नुहोला। 500 भन्दा बढी भिडियोहरू मैले आफ्नो अक्षरालय भाषा प्रतिष्ठानमा राखिसकेको छु। तीमध्ये आधाभन्दा बढी भिडियोहरू भाषासँगै सम्बन्धित छन्। अक्षर चिनाउने कुरा, अक्षर चिनाउनुहोस् राम्रोसित विद्यार्थीलाई। यो कक्षा ऊ कक्षा भन्ने कुरो होइन। शब्दकोश बनाउनेहरूले नै अक्षर नचिनेको पाएको छु मैले। शब्दकोश बनाउनेहरूले अक्षर चिन्न बाँकी रहेको। मूलत पेटमा रोपिने र छ नि, रेफ, शिथिल संयोगको र, त्यसमा धेरैजना कोषकारहरू अल्मलिनु भएको छ। आफैलाई थाहा छैन, कोषकारले अक्षर नचिनेको त्यस्तो अवस्था छ। र 6 प्रकारका छन्। 6 प्रकारका र हामीले दिनदिनै प्रयोग गर्ने गरेका छौँ। मैले विभिन्न भिडियोहरूमा अक्षर चिनाउने कुरा गरेको छु, व्याकरणका कुराहरू गरेको छु। अब आज म प्रश्नका उत्तर कसरी दिन सकिन्छ भन्ने विषयमा यहाँहरूको जिज्ञासालाई उपचार गर्न सक्छु कि आफ्नो अनुभव प्रदान गर्न सक्छु कि भनेर आएको छु। म शिक्षक हुँ, म विद्वान भन्दा पनि आफूलाई शिक्षक भन्न रुचाउँथेँ, रुचाउँदैछु र रुचाइरहनेछु। त्यसो हुनाले आज संक्षिप्त उत्तर र विवेचनात्मक उत्तरको बीचको भिन्नता के हो? मैले विशेषज्ञ भएर पाठ्यक्रम विकास केन्द्रमा पनि काम गरेँ, विशेषज्ञ भएर परीक्षा नियन्त्रण कार्यालयमा पनि काम गरेँ, नेपाली भाषा विशेषज्ञकै रूपमा नियुक्ति लिएर काम गरेँ, परीक्षक भएँ, प्रधान परीक्षक भएँ, स्रोत व्यक्ति भएँ। अहिले पनि म प्रशिक्षण दिने काम गर्दैछु। म मुख्यतः आफूलाई शिक्षक नै हुँ भनेर भन्दछु। संक्षिप्त उत्तर र विवेचनात्मक उत्तरको बीचमा के भिन्नता छ? मानौ नेपाल कस्तो छ भन्ने प्रश्न आयो। नेपाल कस्तो छ भन्ने प्रश्न आउँदाखेरि त्यसको संक्षिप्त उत्तर चाहिँ बुँदागत वाक्य, बुँदा होइन वाक्य, बुँदागत वाक्य, मुख्य मुख्य कुरा जसलाई व्याख्या गर्न सकिन्छ, व्याख्या गरेर धेरै बनाउन सकिन्छ, त्यसलाई हामी भन्छौँ बुँदा। बुँदा भनेको थोपो, महत्त्वपूर्ण थोपो। त्यस्ता बुँदागत वाक्यहरू लेख्दै लेख्दै कुनै पनि कुरो नछुटाइकन सारभूत कुराहरू लेख्ने काम गर्नुपर्छ संक्षिप्त उत्तर दिँदाखेरि। सामान्यतया धेरै नै लेख्न सक्ने विद्यार्थी छन् 11-12 कक्षामा भने 15-16 पङ्क्तिसम्मको हरफसम्मको अनुच्छेदमा लेख्छन्। एक अनुच्छेदमा दिने संक्षिप्त उत्तर। लेख्न सक्नेले 15-16 हरफमै पनि लेख्छन्। अब सक्दैनन् सबैले त्यति नै लेख्न सक्छन् भन्ने छैन नि त। त्यसो हुनाले कम्तीमा 5 पङ्क्ति, 5 हरफ लेख्नुपर्छ। सामान्यतया परीक्षकले पनि कति थोरै रहेछ भनेर नभन्नुहोस्। त्यसरी 5 देखि 15 पङ्क्तिसम्मको एक अनुच्छेदमा संक्षिप्त उत्तर दिन लगाउँ। त्यहाँ चाहिँ बुँदाहरू प्रत्येक वाक्यलाई व्याख्या गर्न सकियोस्, त्यस्ता कुराहरू रहनुपर्छ। खँदिलो हुन्छ वास्तवमा। अब अङ्क 5 दिएको हुन्छ सामान्यतया होइन संक्षिप्त उत्तरका लागि। त त्यसमा मस्तिष्क चलाउने काम चाहिँ 10 को भन्दा कम हुँदैन।
विवेचनात्मक उत्तर दिने बेलामा जति सोच्नुपर्ने हुन्छ त्यति नै सोच्नुपर्ने हुन्छ संक्षिप्त उत्तरमा पनि। उत्तर उति नै हो हुने। अब विवेचनात्मक उत्तर चाहिँ के हो त? विवेचनात्मक उत्तर चाहिँ छुट्टा छुट्टै विषय। अब नेपाल कस्तो छ भनेर भनियो, भौगोलिक आधारमा नेपाल कस्तो छ एउटा अनुच्छेदमा, सांस्कृतिक आधारमा नेपाल कस्तो छ अर्को अनुच्छेदमा, जातीय आधारमा नेपाल कस्तो छ अर्को अनुच्छेदमा, राजनीतिक आधारमा नेपाल कस्तो छ अर्को अनुच्छेदमा, यसैगरी हावापानीका दृष्टिले नेपाल कस्तो छ अर्कै अनुच्छेदमा। कतिवटा बनाउन सक्नुहुन्छ। छुट्टा छुट्टै विषय वस्तुका आधारमा नेपाललाई चिनाउने काम गर्ने। त्यसो गर्दाखेरि छुट्टा छुट्टै विषयमा खेल्न पाइन्छ नि त। प्रत्येक त्यो शीर्षक दिइरहनु पर्दैन, उपशीर्षक दिइरहनु पर्दैन। अनुच्छेदहरूमा एउटा अनुच्छेदमा निश्चित विषयमा केन्द्रित रहने, नेपालको भौगोलिक सुन्दरताको वर्णन गर्ने एउटा अनुच्छेदमा, नेपालको जातीय एकताको, सहिष्णुताको, धार्मिक सहिष्णुताको कुरा गर्ने अर्को अनुच्छेदमा, नेपालमा भएका विविध संस्कृतिहरूको चर्चा गर्ने छुट्टै अनुच्छेदमा, नेपाली हावापानीको चर्चा गर्ने छुट्टै अनुच्छेदमा, नेपालको राजनीतिक व्यवस्थाको चर्चा गर्ने छुट्टै अनुच्छेदमा, नेपालका साहित्यकारहरूको विषय कुरा गर्न मन गर्ने छुट्टै अनुच्छेदमा, नेपालका विभूतिहरूको चर्चा गर्नुहोस् छुट्टै अनुच्छेदमा। यसरी गरियो भने अनुच्छेद पनि धेरै हुने भयो। एक अनुच्छेदपछि एक पंक्ति खाली राख्न लगाउनुहोस्, दुई होइन, एक पंक्ति, एक पंक्ति खाली, एक अनुच्छेद सकियो एक पंक्ति खाली, अनि दुई पंक्ति हुँदैन है, एक पंक्ति गर्ने। त्यसै गरी एक एक पंक्ति छोड्दै अनुच्छेद बनाउँदै जाँदा उसले सम्झन पनि भ्याउँछ, कुरो छुट्दैन। यसरी विवेचनात्मक उत्तर दिन सकिन्छ। संक्षिप्त उत्तरमा बुँदाहरू, मुख्य मुख्य कुराहरू मात्रै राख्ने। नेपालमा अनेक जात जातिका मानिसहरू मिलेर बसेका छन्, सकियो। नेपाल भौगोलिक दृष्टिले हिमाल, पहाड र तराईले युक्त भएको देश हो, हैन। नेपाल विविध धार्मिक सम्प्रदायका मानिसहरू असाध्यै मिलेर बसेको देश हो। यस्तै यस्तै गरी बुँदागत उत्तर हुन्छ संक्षिप्त उत्तरमा, बुँदा बुँदा बुँदा। अनि विवेचनात्मक उत्तरमा प्रत्येक बुँदाको व्याख्या गर्ने हो, मुख्य कुरालाई व्याख्या गर्ने हो। यसरी अब तपाईहरुले सामान्यतया बुझ्नुहोस् के भनेदेखि संक्षिप्त उत्तर र विवेचनात्मक उत्तरको म सटिक कुरो गर्दैछु। हामी पहिलोचोटि भान्सामा जान्छौँ, भात खान भनेर जान्छौँ, होइन? तर भान्सेले हामी भात खान भनेर जान्छौँ, कसैले होइन, हामी सामान्यतया भातै खाने भन्छौँ नि, होइन? भात खान भनेर जान्छौँ, तर भान्सेले भात मात्रै दिँदैन, दाल, तरकारी, अचार, दही, दुध, घिउ, त्यो भातसँग सम्बन्ध जोडिने सबै कुराहरू, भातलाई रुचिकर बनाउने सबै कुराहरू, तरकारी, दाल, तरकारी, अचारदेखि अब मांसाहारी छन् भने मासु है, अन्डा, फुल, होइन, के के, अब यी सबै कुराहरू मिलाएर टक्क दिन्छ। पहिलोचोटि हामी भात खान आयौँ भनेपछि है, भोजनालयमा गयौँ भनौँ, भोजन गर्न गयौँ, सबै कुरो पाइयो पहिलोचोटिमा। अब दोस्रोचोटिमा भात माग्नुहोस्, भात मात्रै आउँछ। पहिलोचोटिमा भात माग्नुभयो, भात मात्रै आएन, दाल, तरकारी, अचार, दही, दुध, घिउ सबै कुराहरू आए, त्यो भातसँग सम्बन्ध राख्ने कुरा। अनि दोस्रो पल्टमा भात माग्नुहोस्, भात मात्रै। अब भात पनि जात जातका छन् नि त, होइन? भात भनेर हुन्छ र? जाउलो भात, पुलाउ भन्छन् नि अहिले, भटारे भात, फुर्र परेको भात, त्यही पनि भात पनि चामल हेर्नको हुन्छ नि, मसिनो चामलको भात, बासमती चामलको भात, खस्रो चामलको भात, घैया चामलको भात, के के हो अब सबै खालको कुराहरू। भात भनेपछि भात मात्रै दिने संक्षिप्त उत्तर। भात भनेपछि भातसँग सम्बन्धित दाल, तरकारी, अचार, दुध, दही, घिउ, माछा मासु के के हो सबै परिकार भातसँग सम्बन्धित है, सबै कुरो मिलाएर दिनु, त्यो विवेचनात्मक उत्तर। विवेचनात्मक उत्तरमा विषयसँग सम्बन्धित अरू कुराको पनि वर्णन गर्न सकिन्छ। संक्षिप्त उत्तरमा चाहिँ विषय केन्द्रित हुनुपर्ने हुन्छ। संक्षिप्त उत्तरमा विषय केन्द्रित हुनुपर्ने, विवेचनात्मक उत्तरमा विषयसँग सम्बन्धित, विषयसँग नाता जोडिएका, सम्बन्ध जोडिएका अरू कुराहरू पनि लेख्न पाइन्छ। आजलाई बिदा दिनुहोस्, अर्को भिडियो हेर्नुहोस्, अझै महत्त्वपूर्ण लिएर आउनेछु। आजलाई नमस्कार।